भोलि चाहिँ हाम्रो 80 सालको असारे पर्मा र भोलिको खाजाको लागि चाहिँ अहिले पिठो मुछ्दै छौँ। रोटी चाहिँ आजै पकाएर भोलिको लागि तयार पार्नुपर्ने हुन्छ। जस्तै कि भोलि त अब रोटी बेल्न भ्याइँदैन। ल आज चाहिँ हाम्रो पर्मा, अनि त्यसपछिबाट पुरी हिजो बेलुकै बनाइसकेको थियौँ भनेदेखि आलुदम तपाईँले देख्न सक्नुहुन्छ। पुरी र आलुदम हुनेछ भोलिको हाम्रो पर्मामा। कोदो रोपाइ छ, एकदमै विशेष हुनेवाला छ। अनि ल दिन हेर्नुहोस् न, दिन पनि एकदम खुलेर आएको छ, रमाइलो होला जस्तो छ आजको कोदो रोप्ने मेलो। दिन हेर्दै राम्रो भइराखेको छ। आजको सघाउनु पर्ने छ। ल कोदो रोप्नुको लागि चेली माइतीहरू भेला भइसकेको छ भनेदेखि चेली माइतीलाई चाहिँ सुरुमा चुइगम दिने चलन छ। चुइगम दिइन्छ, सबैलाई बाँडिदिन्छ, चुरोट खानेलाई चुरोट, खैनी खानेलाई खैनी। यो चाहिँ अब यो परम्परा हो भनौँ न। अब पहिला पहिला त अरू दिन्थ्यो होला, चाहिँ रिता उहाँको पालो हो आज। अनि आयुष, यो हुलको एकदम लक्का जवान आयुषलाई देख्न सक्नुहुन्छ। लगभग लगभग सबै चेली माइतीहरू यो सालको कोदो रोप्नको लागि रेडी अवस्थामा हुनुहुन्छ। चेलीहरूले चाहिँ कोदालो लगेर ल्याइदिएको हुन्छ, बजाउनु पर्ने मादल देखिहाल्नुहुन्छ दिउँसो। अनि अब हाम्रो बारी चाहिँ ढिकमा भएको भएर बाँदर पनि रुङ्नु पर्ने हुन्छ, प्रायः कुकुरहरू आइरहन्छ। कुकुर पनि रेडी छ है बाँदर रुङ्नेको लागि। म पनि रेडी छु। मेरो काम चाहिँ आज दिनभरि बिउ बारिदिने हुन्छ, बिउ लगिदिने, कोदो रोप्ने ठाउँमा तिर्खा लाग्यो भने पानी लगिदिने मेरो आजको काम हुन्छ। विशेष काम मेरो त्यही छ। ठाउँ ठाउँमा मल हाल्ने काम पनि गर्नुपर्ने हुन्छ। ल ब्याटेहरू चाहिँ बिउ काट्ने मान्छे भन्छ जसलाई ब्याटेहरू चाहिँ पसिसक्नु भएको छ। साइली माइजू, घरपेटी सबैजना सुरुमा बिउ उखाल्नुहुन्छ, त्यही बिउ दिनुपर्ने हुन्छ। ल आज कोदो रोपाइ गर्नुपर्ने बारी यही हो। झार लाङ्गे साथीहरूले चाहिँ झार उखुन्ने खनाइ सुरु भइसक्यो, कोदोको रोपाइ पनि सुरु भइसक्यो। कोदो अब माइतीहरूले कोदो खन्ने काम गर्छ, त्यसैमा अब चेलीहरूले रोप्ने काम सुरु हुन्छ। आजको दिन यस्तै हुनेवाला छ। यो लगभग 15-20 दिनसम्म चेली माइतीहरूले कोदो रोप्ने कार्यक्रम गर्छ।
घरपट्टि आयो भने त्यहाँनिर
उहाँ चाहिँ प्रमुख भनौँ न, चेली माइती हुल जम्मा गर्नेका प्रमुख हुनुहुन्छ, यताउता भन्दै नै हुनुहुन्छ।
आफ्नै हो भनेर सोचेर काम गर्नु है, मलाई मन पर्दैन त्यस्तो त।
ठिक छ, यस्तो यो महिनाभरि लगभग राम्रै खटिनु पर्ने हुन्छ।
चाहे रिसाउनु चाहे खुसाउनु, आफ्नो आफ्नो उसमा जाने हो, पाखुरीमा पाखुरी साट्ने हो।
रुम्जाटारका दिदी बहिनी दाजुभाइहरू चेली माइती हुर्काइ सुर्काइ यताउता परम्परा।
त्यस्तै लोफे त के भन्छ त मान्छेले?
यो चाहिँ एक मेलो खनिसकेर शीतल खानालाई आउनुभएको छ राम दाई, उहाँ पनि अनुभवी माइती हुनुहुन्छ। गोकुलको 2 साल होला चेलीहरू चाहिँ रोप्दै हुनुहुन्छ। कोदो रोप्ने काम खन्ने काम भइराखेको छ भनौँ न। दिन ठिकै छ, शीतल शीतल दिनमा कोदो रोप्नु राम्रो पनि हुन्छ है, हुनु चाहिँ।
ए ठुल्बा डाक्नु डाक्नु।
ल खाजाको बेला आयो। हिजो बेलुकाखेरि बनाएको पुरी, बिहान बनाएको आलुदम सबैलाई। यतिखेर एक्जाममा सकेका पेपरहरूको पनि यहाँ काम आउँछ, पढिसकेका किताबहरूको पनि यहाँ काम आउँछ।
लु नि त साइलो दिउँ। खाइ पिमे अगुवा, मारपिटमा पिछुवा।
खाजा खाने काकी, चोकघरको काकी सबैजना मिलेर काम गर्छ, खान्छ। सबभन्दा राम्रो चिज नै यही हो है रुम्जाटारको पर्मा, कर्म पर्मा, अनि त्यसपछि पाहुना खानु डाक्ने यो कुराहरू चाहिँ रुम्जाटारमा राम्रो छ। तर
हजुर।
अब युवाहरू विदेश जाने ट्रेन्डले गर्दाखेरि फेरि माइतीहरू चाहिँ कमै छ है। बोजू पनि हेर्न आउनु भएको छ, बाजे बोजू, शिवराम दाईको बाबुआमा। आकाश निकै मढारेर आयो, पानी पर्ने छाँटकाँट देखियो। काकी हुनुहुन्छ चन्द्रकला, सबैजनाले खाजा भक्का भक भकुर्दै हुनुहुन्छ। पदम बाजे उहाँ पनि हेर्नु आउनु भएको थियो है। ओ काकीले त पढ्नु सुरु गरिहाल्यो। ल यतिखेर अब प्लास्टिक स्लास्टिक कोर्ने, कोरेर खाने। यो नट्टु बेबी यहीँ छ, उसले पर्मा हेर्न आएको, रोटी खाँदैछ है।
हेलो नट्टु, नट्टु बेबी।
बिउ उखाल्नेलाई ब्याटेहरू भन्छ। चेलीहरू कोदो रोप्दैछन्। बिउ बाँड्न सघाउनलाई आउनु भएको छ तलको भाइ। लगभग लगभग यो चाहिँ इन्डिङ पोइन्ट हो, माइतीहरूले खनिसक्न आँट्यो। नाचगान हुनेवाला थियो, तर पानीले नाचगानलाई चाहिँ पुरै डिस्टर्ब गर्छ जस्तो छ। लगभग लगभग खन्ने काम सकियो। ल, खनिसकेर माइतीहरूले चेलीलाई पर्खिँदैछ। पानी रह्यो भने नाचगान हुन्छ, पानी रहेन भने नाचगान कमै हुन्छ। नाचगान पनि पुरो रहेन,
सिकाला ला तेरो मोबाइल फुपूले दिनुभएको यहाँ।
दाइ, प्लास्टिक तपाईँ लानुहुने होला है।
ल।
सबै चेलीहरू पनि हिँड्न थाले। माइतीहरू
मादल कसले लान्छ? मादल त्यो भित्र छ। हराउलाई मादल अर्जुन मादल।
आँचुको रोपाइ सकियो। माइतीहरूले पर्खियो चेलीहरूलाई, चेलीहरू पनि निस्केर हिँड्न थाल्नुभयो। अब यहाँ चाहिँ कोदालोहरू चाहिँ फेरि चेलीले लानुपर्ने हुन्छ। यो चाहिँ कर्माको के धर्म भन्नु कि रीति परम्परा जे भने नि माइतीहरूको कोदालो चाहिँ चेलीहरूले लानुपर्ने हुन्छ। अनि चेलीहरूले लगेर धोएर भोलि बिहानै ल्याइदिनु पर्ने हुन्छ। अहिले त पहिलाको जस्तो छैन, त्यही पनि अब सानोतिनो हुल बाँधेर गर्छन्। अब गाउँघरमा काम पनि गर्नुपर्ने हुन्छ, काम मात्रै गरेर हुँदैन, रमाइलो पनि गर्नुपर्ने हुन्छ, ठिकै हुन्छ यसरी। अब पहिला जस्तो अब हात बाँधेर मिल्ने मिल्नेहरू त कहाँ पाउनु, यसो ठुलो बडाले हुल बाँध्नुहुन्छ, उनीहरूले नै हो यसो खन्ने पर्मा लाउने, रमाइलो हुन्छ, परम्परा पनि धानिन्छ, काम पनि हुन्छ, सबै कुरा टाक्राङ टुक्रुङ हुन्छ। त्यो भावना उनीहरू क्लासमेट 10मा योपालि दुवैजना पर्मा लगाएको रहेछ। ल धन्यवाद सबैलाई। कोदो रोप्नुहुने, भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. Subscribe, like त बनिहाल्छ है।